अझै से प्राखी चाहिँ यहाँ ढोङ्या आगारङ। टले आखी। यो काम चाहिँ अलिकति हामीलाई चाहिँ अलिकति चाहिँ उ लाग्यो, अप्ठ्यारो जस्तो लाग्यो। हुन्छ। ओहो, कुजाइ परे आगा। आगा नको, काय मोरा आगा रो। यो त बाल्या मारेको भयो, यहाँ आज चाहिँ यहाँ बिउ छर्नाले, आलु बिउ छर्न लागि। एउटा चाहिँ बाल्या काटेको हो। त्यसको मासु खाइरहेको छौँ है। साथीहरूलाई बाई बाई।
हेलो सबैजना नमस्कार, म प्रेम घर्ती मगर। आज धेरै दिनपछि म भिडियो बनाउँदैछु। विविध समस्याको कारणले गर्दाखेरि धेरै समयसम्म भिडियोहरू अपलोड गर्न पाएन। त्यसको लागि I am so sorry. आज चाहिँ म चाहिँ घाँसको भारी बोकेर बिबाङतिर जाँदैछु। हामी जाँदैछौँ। आज चाहिँ फागुन कति गते रे पुसाइँ आज?
आज 6 गते भने जस्तो सुन्छु।
आज 7 गते होला।
7 गते।
आज फागुन 7 गते गइसक्यो। हामी चाहिँ घरदेखि हिँडेको करिब 1 घन्टा जति भयो। अहिले चाहिँ हामी बिबाङतिर आलु रोप्न भनेर जाँदैछौँ। यहाँहरूलाई के कसो छ? सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। आज चाहिँ स्पेसली हामी आलु रोप्न जाँदैछौँ। यहाँहरूले भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर अनि सब्सक्राइब गरिदिनु होला। आगाउला नि चिबुचे नगाके। हो। ल, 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 अब राया चाहिँ के? थुप्रोले। आगालो चौबल रोलले। रिनगन हाइ। हो, हो, हो। अब चाहिँ हामी करिब करिब बिबाङ आसपास आइसकेका छौँ। एकछिनपछि हामी आलुहरू रोप्नेछौँ। अहिले चाहिँ बिहानको 8 बजिरहेको छ। एकदमै गर्मी भइरहेको छ। हामी चाहिँ घाँसको भारी बोकेर जाँदैछौँ। अब चाहिँ हामी आइसकेका छौँ। ओहो, अलिकति मामा के जान्छ? मामा, के बोल्न चाहिँ राजा? ए।
ए भाइ।
यो चाहिँ हाम्रो गोठो। आए।
अझै से प्राखी चाहिँ यहाँ ढोङ्या आगारङ।
Ala pimar ke jai besi chau. Ala pimar ke besi chau jai jong na.
आका जे आका त न आका फेक्न म्याउ भन्छ आका जे फेरि आलु उछ्न म आलु आलु चिसो गल रो पाटा चिसो।
बाख्राला मल वाका।
ए क्या फटाफट हो, काम त भइरहेछ नि हौ यस्तो।
यो चाहिँ
यहाँको चाहिँ भेडा बाख्राकोहरूको चाहिँ अर्ग्यानिक मल हो। यसमा चाहिँ कुनै चिज चाहिँ विषालु छैन। यो चाहिँ हाम्रो चाहिँ यो बर्खे आलुको लागि चाहिँ गर्नु लागेको हो। यसमा चाहिँ हाम्रो अलिकति चाहिँ यो त यो गाह्रो मामुली छैन। खै भएन उड्ने।
कहाँ गएको छ?
कति धेरै बोक्ने हो यो। के अरे अब यो बोक्ने मान्छे खै पऱ्यो, बोक्ने मान्छे पनि छन्। यो के अरे एउटा चाहिँ हाम्रो यहाँ काका पुर्खाले गरेको चिजहरू हो नि यो। के गर्ने होइन, नगरी भएन होइन। यो चाहिँ
कुल्सो
ओहो कुजाइ पऱ्यो आगा आगा ठाउँको काय मोर आगा रो।
अहिले चाहिँ म मल बोकेर हिँड्दैछु। उता चाहिँ दाइ र मामाले जोत्दै हुनुहुन्छ। हामी चाहिँ आलुको लागि मल अपुग हुने भएको हुँदा हामी चाहिँ यता केल्जा भन्ने ठाउँतिर मल लिन आएको थियौँ। अहिले चाहिँ बोकेर जाँदैछौँ। गाडी एकदमै गुरुङ्गो छ, बाटो अप्ठ्यारो छ। हामी चाहिँ अब जाँदैछौँ फेरि खेततिर।
हामीले चाहिँ यहाँ खसीको मासु खाइरहेछौँ। यो त भाले मारेको हो। यहाँ आज चाहिँ यहाँ बिउ छर्नले, आलु बिउ छर्न लागि एउटा चाहिँ भाले काटेको हो, त्यसको मासु खाइरहेछौँ है।
ए।
साथीभाइहरूलाई बाई बाई। यो काम चाहिँ अलिकति हामीलाई चाहिँ अलिकति चाहिँ उ लाग्यो, अप्ठ्यारो जस्तो लाग्यो। हुन्छ, आलु फल्न जस्तो लागेको छ, तर पनि फेरि यो अलिकति अप्ठ्यारो लाग्यो। अलिक हाम्रो ढिलो भयो। हाम्रो गन्तव्य कहाँ हो भन्ने थाहा छैन होइन। हामी जानुपर्ने धेरै टाढा छन्, तर चाहिँ यो अलिकति चाहिँ मलाई चाहिँ लाग्छ यो चाहिँ अलिकति अप्ठ्यारो काम हो भन्ने लाग्यो।
उल्टो।
खडा न्यालो नजाउँ।
अरे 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 अरे।
ल साथीहरू, तपाईहरुलाई आजको भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, सेयर, कमेन्ट अनि सब्सक्राइब गरिदिनु होला भन्दै म आजको भिडियो यहीँ एन्ड गर्न चाहन्छु। फेरि म नेक्स्ट भिडियो लिएर आउनेछु भन्दै म आजलाई बिदा हुन्छु। टाटा, बाई बाई,